गुड मर्निङ साथीहरू, हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले नेपाल समाचार पत्रमा प्रकाशित भएका लोकसेवा परीक्षाको तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा प्रस्तुत भएका यी वस्तुगत प्रश्नोत्तरहरू तपाईको लागि परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्दछन्। प्रश्न नम्बर 1 मा रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? फादर विलियम वर्क हेलियाङ्कस हुन्। सही शब्द भन्ने कृतिको लागि उनले 2051 सालमा चाहिँ मदन पुरस्कार प्राप्त गरेका थिए। दोस्रो प्रश्नमा रहेको छ, कुन्जा संस्कृति कुन समुदायमा प्रचलित छ? यो ब्यासी समुदाय हो। स्थान मूल्य प्रणाली प्रतिपादन गर्ने गणितज्ञ को हुन्? आर्यभट्ट यसको सही उत्तर हो। चौथो प्रश्नमा रहेको छ, बृहस्पतिको खोज गर्ने पहिलो अन्तरिक्ष यान कुन हो? पायोनियर 10 हो। पाँचौं प्रश्नमा छ, काजुको वानस्पतिक नाम के हो? एनाकार्डियल अक्सिडेन्टल हो काजुको वानस्पतिक नाम। चौथो प्रश्नमा रहेको छ, मनासलु हिमाल कुन स्थानीय तहमा रहेको छ? चुमनुब्री गाउँपालिका गोर्खामा यसको सही उत्तर हो। सौर्यमण्डलको चौथो सबैभन्दा चम्किलो पिण्ड कुन हो? बृहस्पति यसको सही उत्तर हो। चर्खा प्रचार अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर यसको सही उत्तर हो। बेलायतको संसदले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक अरू सबै गर्न सक्दछ भन्ने भनाइ कसको हो? यो एबी लुम्लेको हो। बेलायतको संसदले चाहिँ यस्तो कुरा चाहिँ प्रस्ताव गरेको थियो अथवा बेलायतको संसदले सबै कुरा गर्न सक्छ भन्ने चाहिँ यो आशय हो। दशौं प्रश्नमा रहेको छ, बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमेड यसको सही उत्तर हो। दोहोरो भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? लिचेन्स्टाइन र उज्बेकिस्तान हुन्। बाह्रौं प्रश्नमा छ, नेपालमा क्युआर कोड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो? नबिल बैंक यसको सही उत्तर हो। तेह्रौं प्रश्नमा रहेको छ, एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? मालदिप्स यसको सही उत्तर हो। चौधौं प्रश्नमा रहेको छ, विश्व कलेजो दिवस कहिले मनाइन्छ? अप्रिल 19 गते चाहिँ विश्व कलेजो दिवस मनाइन्छ। पन्ध्रौं प्रश्नमा रहेको छ, सामुदायिक बिउ बैंकको स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो? माछापुच्छ्रे गाउँपालिका कास्की चाहिँ सामुदायिक बिउ बैंकको स्थापना गर्ने पहिलो स्थानीय निकाय हो। सोह्रौं प्रश्नमा रहेको छ, नेपालको म्याग्ना कार्टा भनेर कुन घोषणा पत्रलाई बुझिन्छ? 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा पत्रलाई चाहिँ नेपालको म्याग्ना कार्टा भनेर चिनिन्छ। सत्रौं प्रश्नमा रहेको छ, शत्रु देशलाई सहयोग गरी आफ्नो देशलाई हानि गर्ने व्यक्तिलाई के भनिन्छ? क्यवल सिलिङ भनेर भनिन्छ। त्यसैगरी 18औं प्रश्न रहेको छ, विश्वका सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको मुलुक कुन हो? रुस यसको सही उत्तर हो। 19औं प्रश्नमा रहेको छ, लालचोक दरबारभित्र रहेको चोक कुन हो? 55 झ्याले दरबार रहेको छ। 20औं प्रश्नमा रहेको छ, नेपाल राष्ट्र बैंकले कति सेयर पुँजी भएको वा वार्षिक कारोबार भएको सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न सक्ने कानुनी व्यवस्था रहेको छ? कम्तीमा 50 करोड रुपियाँभन्दा बढी रहेको छ। 21औं प्रश्नमा रहेको छ, एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स यसको सही उत्तर हो। 22औं प्रश्नमा रहेको छ, गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? मकवानपुर यसको सही उत्तर हो। 23औं प्रश्नमा रहेको छ, बन्दी प्रत्यक्षीकरण कानुन म्याग्ना कार्टाको कुन धारासँग सम्बन्धित छ? धारा 39सँग सम्बन्धित छ।